अध्यक्ष केपी शर्मा ओली पक्राउ परेसँगै एमाले देशभर आन्दोलनको आँधी ल्याउने घोषणा गरेको थियो।
देशमा यो आगो बल्नेवाला छ। छिट्टै उहाँहरूले रिहा गर्नुभयो भने उहाँहरूको फेरि पनि बुद्धिमानी।
आगै लगाउनेदेखि देश ठप्प पार्ने उद्घोष गरेको एमालेको आन्दोलन यति तिसलाग्दो देखियो कि एउटा बसमा अट्ने यात्रु जति पनि कार्यकर्ता सडकमा देखिएनन्। यो काठमाडौँको बबरमहल नजिकैको दृश्य हो, जहाँ मुस्किलले 40देखि 50 जना प्रदर्शनकारी सडकमा देखिएका छन्। चुनावमा काठमाडौँ उपत्यकाबाट बढारिएका एमाले सडकमा समेत देख्न मुस्किल पर्ने गरी हराएको छ। चुनावमा काठमाडौँ उपत्यकाबाट कमजोर परिणाम भोगेको एमालेको उपस्थिति अहिले सडकमा पनि शून्य देखिएको छ। पार्टी अध्यक्ष नै पक्राउ पर्दा समेत औपचारिक आह्वानपछि कार्यकर्ता पर्याप्त सङ्ख्यामा नआउनुले सङ्गठनको अवस्था कति कमजोर छ भन्ने कुरा स्पष्ट पार्छ। आन्दोलनमा देखिएको भिड त साधारण पिकनिकमा भेला हुने मानिसभन्दा पनि कम जस्तो देखिएको छ। पहिलो दिन केही कार्यकर्ता देखिए पनि दोस्रो दिन जनसङ्ख्या घट्दै गएको थियो। माइतीघरदेखि बबरमहलसम्म करिब 100देखि 200 जनाको उपस्थिति थियो, जुन केही समय तितरबितर भयो। सुरक्षाकर्मीहरूको भिड निगरानी र आक्रामक व्यवहारपछि प्रदर्शनकारीहरू छिट्टै भागाभाग भएका थिए। ढुङ्गामुढा गर्न खोज्ने कार्यकर्तामाथि प्रहरीले हस्तक्षेप गरेपछि अर्को दिनदेखि आन्दोलनमा सहभागी हुन धेरैले हिचकिचाएको अवस्था देखिन्छ। यति मात्र होइन, आन्दोलनलाई चर्काउने भाषण गर्ने नेताहरू नै सार्वजनिक रूपमा कम देखिएका छन्। पहिले आक्रामक अभिव्यक्ति दिने महेश बस्नेत जस्ता नेताहरू पनि अहिले कहाँ छन् भन्ने प्रश्न उठेको अवस्था बनेको छ। नेताको यस्तो मौनताले कार्यकर्तामा समेत उत्साह घटाएको देखिन्छ। कार्यकर्ता कम उपस्थिति हुनुको कारण पार्टीभित्रको आन्तरिक मतभेद पनि हो। औपचारिक रूपमा एउटै धार देखिए पनि अनौपचारिक रूपमा दुई धार स्पष्ट देखिन्छ। एक समूह आक्रामक आन्दोलनको पक्षमा छ भने अर्को समूह संयमित रूपमा अघि बढ्नुपर्ने धारणा राखिरहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको कदमलाई पुनर्विचार गर्न सुझाव दिएकी थिइन् भने पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डेले सडक सङ्घर्षप्रति असहमति जनाएका थिए। यस्ता विभिन्न धारणा र आन्तरिक कमजोरका कारण आन्दोलनमा अपेक्षित भिड जुटाउन सकेनन्। पार्टीभित्र लामो समयदेखि चलिरहेको विभाजन र असन्तुष्टिले पनि कार्यकर्ताको सक्रियता घटिएको देखिन्छ। परिणामस्वरूप आन्दोलन सुरु भएको केही दिनमै प्रभावहीन जस्तो देखिन थालेको छ।